मैले अधिक देख्ने सपनाहरूको बारेमा चर्चा गरिरहेको छु। आज भने सपनामा कुकुर देख्नु के मानिन्छ यसैको बारेमा चर्चा गर्नेछु। र यदि हजुरहरूले पनि सपनामा कुकुर देख्दै हुनुहुन्छ भने मजाक नगर्नुहोला, अति महत्त्वपूर्ण ठानेर मैले भनेको उपाय पनि अपनाउनुहोला र पहिला सुरुमा हजुरले राम्रोसँग बुझ्नुहोला। जय भोलेनाथ, जय शम्भु। म उपस्थित भएको छु हजुरको साथमा श्री गुरु। सबैजना मेरो भिडियोको प्रतीक्षामा रहनु भएको थियो होला, यही आशा गर्छु। सबैले श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनको घन्टी थिच्नुहोला। सपनामा कुनै पनि चिज देखिनुको रहस्य मानिएको छ, शुभ अशुभ मानिएको छ, शकुन अपशकुन मानिएको छ। हजुरलाई केही आउने समयमा केही राम्रो हुँदैछ भने राम्रो सपना हजुरले देख्दै हुनुहुन्छ भने, नराम्रो हुँदैछ भने नराम्रो सपना हजुरले देख्दै हुनुहुन्छ भनिन्छ। त्यसैले गर्दा सपना भनेको एउटा हजुरको एउटा गुरु हो, एउटा भविष्य हो, एउटा आउने समयको भविष्यवाणी हो। त्यसैले गर्दा मैले स्वयं पनि आफूले धेरै कुराहरू ख्याल गरेको छु। त्यत्तिकै ख्याल नगरिकन मेरो जीवनमा नघटिकन म कहिले पनि सपनाको बारेमा भिडियो बनाउँदिनँ र अन्य बारेमा पनि मैले भिडियो बनाउँदिनँ। र हजुरले यदि बारम्बार कुकुर देख्दै हुनुहुन्छ, बारम्बार कुकुर देख्दै हुनुहुन्छ, सपनामा सधैँ कुकुरहरू आइरहेका छन्, कुकुर रुन्छन्, कुकुर झम्टिन्छन्, अब अनेक प्रकारका, अब कहिले कुकुर रोएको देख्नुहुन्छ होला, कहिले कुकुरले टोकेको देख्नुहुन्छ होला, कहिले धेरै हुल बाँधेर हिँडिरहेका कुकुरहरू देख्दै हुनुहुन्छ होला, कसैलाई फेरि कुकुरले कपडामा समातेर तानेको देख्दै हुनुहुन्छ होला, कोही समूहमा धेरै प्रकारका कुकुरहरू देख्नुहुन्छ होला, कहिले कुकुर कराइरहेको, रोइरहेको, चिच्चाइरहेको, दौडिरहेको, लखाटिरहेको, झम्टिरहेको अनेक प्रकारका चिजहरू देख्नुहुन्छ होला र कतिले फेरि कुकुरले सम्भोग गरेको देख्दै हुनुहुन्छ होला। अब हजुरले कुकुरलाई डराउनुहुन्छ, किनकि डराउनु पर्ने आवश्यकता छ। कुकुर भनेको यम रूपमा पर्छ। जस्तै यमराजले मान्छेहरू मर्नुभन्दा पहिला कुकुरलाई पठाउनुहुन्छ अरे कि त्यहाँको गतिविधि बुझेर आऊ त कुकुर भन्दै। काग र कुकुरलाई एउटा यमराजको सामान्य रूपमा चाहिँ वाहन पनि मानिएको छ, हैन? किनकि गएर हेर त त्यो घरमा यसो सङ्केत गर, म त्यहाँको बुढोलाई ल्याउँदैछु, गएर यसो फर्केर रोउ त भन्ने, दक्षिणतिर फर्केर रोउ है तिमी, त्यहाँ गएर त्यो बुढो मान्छेलाई त्यो ल्याउनु पर्ने छ भन्ने, ए त्यो युवा त्यो बिरामी भएको छ कति दिनपछि त्यसलाई ल्याउनु पर्छ है अब भनेर कुकुरले विपनामा पनि अद्भुत सङ्केत दिने गर्छ। तर यो भिडियोमा मैले सपनाको बारेमा चर्चा गरेको कारणले गर्दा म हजुरको साथमा केवल सपनाकै बारेमा चर्चा गर्नेछु, अरू बारेमा म चर्चा गर्ने भने छैन है त प्रिय भक्तवृन्दहरू। ल ठिक छ। अब हामीलाई यदि सपनामा कुकुर त देखिन्छ, कुकुर देखिसकेपछि के गर्ने यो त सबैको जिज्ञासा हुन्छ, यसको बारेमा पनि म चर्चा गर्नेछु फेरि अन्तिममा। यो सपनालाई कसरी निष्फल बनाउने, कसैले कसरी काम नगर्ने बनाउने अथवा अशुभ सपनाबाट कसरी बच्ने त्यसको उपाय म अन्तिममा दिनेछु। पहिला सुरुमा कुकुरको बारेमा हेर्नुहोस्। हजुरले कुकुर अधिकभन्दा अधिक के देख्नुहुन्छ भन्दा कुकुरले टोकेको देख्नुहुन्छ धेरैजनाले। यदि सपनामा कुकुरले टोकेको देख्दै हुनुहुन्छ, कसैलाई पनि टोकेको छ कि अन्य प्राणीलाई टोकोस्, हामीलाई टोकोस्, झम्टियोस्, यो कहिले पनि राम्रो होइन। कुकुरले हजुरलाई आक्रमण गर्दैछ भने हजुरले अब प्रिय व्यक्तिलाई कि त गुमाउनुपर्छ कि त प्रिय व्यक्तिले हजुरमाथि षड्यन्त्र गरिरहेका पनि हुन सक्छन् र तपाईँको जीवनसाथीले अनैतिक सम्बन्ध गरिरहेको छ भन्ने कुराको पनि प्रमाण हुन्छ। कुकुरले टोक्नु, हजुरलाई कुकुरले झम्टिनु, कुकुरले टोक्नु यस्ता सङ्केतहरू मानिन्छ। र यदि कुकुरले झम्टिरहेको छ, कुकुरले टोकिरहेको छ भने कहिलेकाहीँ फेरि हजुरहरूलाई ठुलो स्वास्थ्यगत समस्याको पनि सङ्केत हो। र यात्रा गर्दा पनि विशेष ख्याल गर्नुपर्छ। हजुरहरू कतै यात्रामा जाँदै हुनुहुन्छ र अघिल्ला दिन हजुरले सपनामा कुकुरले टोकेको, कुकुरले झम्टेको देख्दै हुनुहुन्छ भने सकेसम्म त्यो यात्रालाई क्यान्सल गर्नु भनिएको छ। हुन त सपनाको फल धेरै लामो समयपछि आफ्नो प्रहर अनुसार आउँछ, तर के हुन्छ त भन्दा सपनामा कुकुर देखिएको दिनको यात्रा त्यति शुभ मानिँदैन। हजुरहरूले त्यो यात्रालाई क्यान्सल गरेर 2-4 दिनमा अरू समयमा यात्रा गर्ने, ताकि त्यस दिन त मैले उपाय जो दिन्छु त्यो उपाय हजुरले जरुर गर्नुपर्ने हुन्छ। एउटा कुकुरको चाहिँ कुकुरले टोक्नु, झम्टिनु, कुकुर भुक्नु, हैन, हामीलाई देखेर कुकुरले आक्रमण गरेको प्रयास गर्नु, हैन, त्यो चाहिँ एकदमै धेरै अशुभ मानिन्छ। यो कुरालाई चाहिँ हजुरले एकदमै महत्त्वपूर्ण ठानेर अगाडि बढ्नुपर्नेछ। र अर्को रहेको छ सपनामा कुकुर रोएको देख्दै हुनुहुन्छ। अघि त हामीले झम्टेको टोकेको बारेमा कुरा गर्यौं। यदि हामीले सपनामा कुकुर रोएको देख्छौँ भने हिन्दू धर्म अनुसार के मानिन्छ त भन्दा यसलाई नराम्रो मानिन्छ। कुकुर रुनु पनि नराम्रो। यदि कुकुर सपनामा वाँ वाँ गर्दै रोइरहेका छन् भने यो पनि अप्रिय घटनाको संकेत हो। यसबाट परिवारमा झगडा हुन सक्ने सम्भावना हुन्छ, यसबाट परिवारमा बिछोडको सम्भावना हुन्छ, यसबाट परिवारको कसैको पनि दुर्घटनाको संकेत हुन्छ। कोही बिरामी पर्नु भएको छ भने त समाजमा अप्रिय घटना पनि सुन्नुपर्ने हुन सक्छ। त्यसैले गर्दा सपनामा कुकुर रोएको देख्नु अत्याधिक अशुभ मानिन्छ र सपनामा कुकुरले टोक्नु पनि अत्याधिक अशुभ मानिन्छ। दुईवटा कर्म हजुरका लागि निकै अशुभ हुन्छन्। यो कुरालाई हजुरले अवश्य पनि ध्यान दिनुपर्छ। र अब दुईवटा फेरि शुभ फल पनि छन् है कुकुरका। कुकुरको शुभ फल के छ त? यदि कुकुरले राति हजुरले सपनामा कुकुरहरू बीच सम्भोग गरेको देख्नु भएको छ हैन, कुकुरहरूले सम्भोग गरेको देख्नु भएको छ भने यो प्रेम प्राप्तिको संकेत हो, अत्याधिक शुभ संकेत हुन्छ हैन। कुकुरले सम्भोग गरिरहेको देख्नु, कुकुर र कुकुर्नी बीच जुन सम्भोग हुन्छ त्यो सम्भोग हजुरले देख्नु, कुकुर र कुकुर्नीहरू बीच गरिरहेको सम्भोग हजुरले देख्नु त्यो अति राम्रो हो। हजुरले प्रेम प्राप्ति गर्नुहुन्छ, हजुरले पनि आफ्नो यौन इच्छाका चाहनाहरू पूर्ति गर्दै हुनुहुन्छ र हजुरका लागि कुनै न कुनै शुभ फल जो आत्मा हजुरका लागि तृप्त हुँदैछ, खुसी हुँदैछ भन्ने कुराको संकेत हुन्छ। यो अति नै धेरै सुन्दर सपना हुन्छ है। अब कुकुरको अर्को अत्याधिक शुभ सपना छ, कुकुरले मासु लिएर मुखमा हिँडिरहेको छ भने, हुन त यो विपनामा पनि अत्याधिक राम्रो हो। यदि हजुरहरू कतै यात्रा गर्दै हुनुहुन्छ र कुकुरले मासु मुखमा राखेर कतै हिँडेको छ, हड्डी लिएर हिँडेको छ भने शुभै मानिन्छ। र सपनामा पनि यदि कुकुरले मुखमा हड्डी राखेर मासु राखेर हिँडिरहेको छ भने यो अत्याधिक शुभ मानिन्छ है त। यो पनि हजुरले ख्याल गर्नुहोला। र कुकुरले कहिले पनि हजुरलाई सपनामा कपडामा टोक्नु, तान्नु हैन, डोराए जस्तो गर्नु हजुरलाई त्यो अत्याधिक अशुभ मानिन्छ। यो हजुरका लागि दुर्घटनाको संकेत हुन सक्छ। र धेरै कुकुरहरू हुल बाँधेर हिँडिरहेको, धेरै कुकुरहरू लडिरहेका, कराइरहेका, चिच्याइरहेका, यो पनि अशुभ संकेत मानिन्छ। त्यसैले गर्दा कुकुरका केही शुभ संकेत र केही अशुभ संकेत मैले बताइसकेको छु। अब हजुरले यस्तो सपना देख्नुभयो, नराम्रो सपना देख्नुभयो भने के गर्ने त भन्दा बिहान जुरुक्क उठ्ने, उठिसकेपछि थोरै स्नान गर्ने। स्नान गर्न सकिँदैन भने नसक्न पनि सकिन्छ हैन, इच्छा छैन भने त सकिँदैन। स्नान गर्न सकिँदैन भने मुख, हात खुट्टा मुख धुने, थोरै आफूले गुप्त अङ्गहरूमा सफा राख्ने कुराहरू अब रहे त्यो गर्ने, अनि शिवलिङ्गमा टक्क जल चढाउने। शिवलिङ्गमा जल चढाउँदै शिवलिङ्गलाई यसरी प्रार्थना गर्दै, शिवलिङ्गजी ए महादेव, मैले राति सपनामा यसो देखेँ, कुकुरले मलाई यसरी झम्ट्यो हैन, कुकुरले चाहिँ यसरी झम्टेर मलाई बोलाइरहेको थियो, तानिरहेको थियो, कराइरहेको थियो, मलाई यो सपनाबाट मुक्त गरिदिनु होला भनेर भगवानसँग प्रार्थना गर्नु शिवलिङ्गसँग। हजुरको सपना टाढा जान्छ। यदि घरमा शिवलिङ्ग हुनुहुन्न, शिवलिङ्गको पूजा हुँदैन भने तुलसी त हुनुहुन्छ, अनि हजुर तुलसीमा यसरी जलको धारा लगाउँदै, एक अम्खरा तुलसीमा जलको धारा लगाउँदै ध्यान गर्दै, राति मलाई कुकुरले झम्टियो, मलाई टोक्यो, यो अशुभ सपना हुन्छ भन्ने सुनेको छु मैले, तुलसीजी हजुरले यो सपनाबाट मलाई निष्फल गरिदिनु होला, यसको अशुभता मलाई नलागोस् है भनेर हजुरले यसरी प्रार्थना गर्नुभयो भने, तुलसीजीसँग कि त महादेवजीसँग प्रार्थना गर्नुभयो भने म ग्यारेन्टीका साथ भन्छु, हजुरले यदि सपनामा कुकुरको कुनै पनि अशुभ अन्य पनि, चाहे मैले यहाँ भने भन्दा फरक देख्नु भएको होला हजुरले, चाहे हजुरले राम्रै सपना कुकुरको देख्नुभयो होला, कहिलेकाहीँ थाहा हुन्न नि त यो राम्रो हो कि नराम्रो हो भन्ने थाहा नहुँदा पनि के गर्ने भन्दा अशुभ फलबाट बच्नका लागि मैले भर्खरै भनेको उपाय गर्ने। र यदि हजुरलाई त्यो सपना राम्रो छ भने भगवानले फेरि झन् चाँडै दिनुहुन्छ भन्ने प्रार्थना गर्दा, मलाई यो सपनाको बारेमा थाहा छैन, अशुभ छ भने निष्फल गराइदिनु हैन, राम्रो छ भने काम गर्ने बनाइदिनु भनेर प्रार्थना गरिसकेपछि भगवान र तुलसी माताले यसको बारेमा, सपनाको अशुभ फलको बारेमा निष्फल पारिदिनुहुन्छ र हजुरको जीवनमा दुःख कष्ट सधैँका लागि हट्छ भन्दै म हजुरको साथबाट अन्य जिज्ञासा सपनाका बारेमा के छन् हजुरले कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।